यो मेरो छोरी हो, यो जन्मेदेखि नै ओठ यसको मोटो छ। म पहिलाचोटि चाहिँ वीरगञ्ज नेसनल हस्पिटलमा गएको थियो, त्यहाँ निको भएन। त्यहाँबाट म कान्ति बाल हस्पिटलमा गएको थियो, त्यहाँ पनि हेरायो, त्यहाँ पनि निको भएन। त्योभन्दा अब मनमोहन मेमोरियल छ काठमाडौँमा, कान्तिपुरको छेउमा छ, त्यहाँ पनि गयो, अब त्यहाँ पनि निको भएन। त एकजना मान्छेले मलाई भन्यो कि केएमसी हस्पिटलमा जाउँ, त्यहाँ ठुलो हस्पिटल छ, हेर्दाखेरि कहूँ हुनसक्छ राम्रो पनि भइहाल्छ। त म फर्स्टमा आएको थियो केएमसी हस्पिटलमा। आउँदाखेरि यहाँलाई पङ्कज सरसँग कुराकानी र भेटघाट भयो। उहाँले भन्नुभयो कि म एकजनाको ठिक गरिदिएछु, म यसको पनि म ठिक गरिदिएछु। त पहिलाचोटि गरेको थियो त आधी कम भयो, दोस्रका राउन्डमा अलिक कम भयो, अब तेस्रका राउन्डमा आएछु चाहिँ बिस्तारै बिस्तारै लोप भएर गइरहेछ यसको ओठको मोटाइ। खर्च त चाहिँ त्यो भाडासाडा लिएर बसको किराया उराया सबै खानापिना लगाएर तिनचोटिमा मेरो चाहिँ 50,000 रुपियाँ गइहालेछ। सस्तो एकदम, मेरो त सस्तो लाग्यो। म डाक्टरसँगको म त धेरै बधाई दिन चाहन्छु कि मेरो छोरीको निको पारिदिनु भयो। अब यसको शादी बिहामा केही अप्ठ्यारो हुँदैन। उहाँलाई त म धेरै धेरै हाम्रो तर्फबाट यो कमिटीको र यो केएमसी हस्पिटलको लगायत सबै सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। होइन, यो चाहिँ ओठ मोटो भएको भए त मेरो गाउँतिरको मान्छेहरू त अलि हेला गर्थ्यो कि धेरै मोटो छ, यसको बिहे हुँदैन, यो हुँदैन, त्यो हुँदैन, अलि धेरै अप्ठ्यारो थियो। त्यही भएर म अब सबैजना राम्रो भन्छ कि निको भइरहेछ, निको भइरहेछ। यहाँको सिस्टरहरूले र व्यवस्थापकहरूले यहाँलाई एकदम आफ्नो छोरी जस्तो व्यवहार गरियो र राम्रो यहाँलाई हेरचाह गरियो।
मेरो काम चाहिँ घाँटीभन्दा मुनतिर कोही मान्छेहरूलाई नसा तथा कुनै कलेजोमा या क्यान्सर बिरामी तिनीहरूलाई चिरफार नगरिकन उपचार पद्धति नयाँ प्रविधि अनुसारले उपचार पद्धति गर्ने मेरो कार्यविधि हो। आज म हजुरलाई एउटा केस हामीले गरेका छौँ, जसलाई हामीले केही चिरफार नगरिकन एउटा सानी नानीको हामीले ओठमा एउटा नसाहरू पुरै फुलेर ठुलो ओठ भएर उहाँलाई यहाँ भर्ना गरिएको थियो। उहाँ धेरै ठाउँमा पुगेर यता आउनुभएको थियो र उहाँलाई जसले पनि अपरेसन गर्नुपर्छ भनेर भनिराखेको थियो। तर उहाँको यसो नसा हेर्दाखेरि त्यसमा रक्तनलीहरूको गुजमुटेर एउटा पोको जस्तो बनाएको थियो, जसलाई हामीले बिना चिरफार गरेर हामीले बिस्तारै बिस्तारै औषधि धेरै मात्रा नदिकन बिस्तारै थोरै थोरै मात्रा गर्दै गर्दै त्यसलाई हामीले सुकाउँदै लिएर जाने हामीले गरिरहेछौँ। उहाँ आउनुभएको अस्ति पोहोर साल माघमा उहाँ यता भर्ना हुनुभएको थियो र उहाँलाई फर्स्ट सेसन हामीले स्टार्ट गरेका थियौँ। फर्स्ट सेसनबाट स्टार्ट गर्दाखेरि थोरै मात्रामा औषधि दिँदै दिँदै त्यसलाई हामीले त्यो ओठलाई सुकाउँदै लिएर गयौँ। उहाँ एउटा विपन्न गरिब मान्छे हो, त्यही भएर हामीले एकदम सहुलियतमा जति सक्दो उहाँलाई कम खर्चमा हामीले गरेका छौँ र बिस्तारै अहिले त्यो नानीको ओठहरू सुक्दै सुक्दै अहिले यो तेस्रो पटक हो। हामीले माघदेखि हरेक प्रत्येक महिना डेढ महिनामा हामीले बोलाएर फेरि हामीले गर्दै गएका छौँ। आज पनि उहाँको आज थर्ड सेसन, तेस्रो सेसन हामीले गरेका छौँ। अब यो गर्ने क्रममा यसमा हामीले उहाँको नसाहरूमा हामीले जुन रक्तनलीको त्यो पोको परेको नसाहरू हुन्छ त्यसमा हामीले औषधिहरू दिँदै त्यो औषधिहरूबाट बिस्तारै सुकाउँदै सुकाउँदै लिएर गएर आज बिस्तारै उहाँको ओठ अलिकति पहिलाभन्दा धेरै कम भइसकेको छ। त्यही पनि अलिअलि बाँकी रहेका जुन साना नसाहरू हुन्छन् त्यसलाई पनि सुकाउने हाम्रो सोच हो। अब नानीलाई सबै कुरा अहिले सब ठिक छ। अहिले भर्खरै हामीले गरेर उहाँलाई निकाले हो। अहिले त्यसमा हामीले पट्टी लगाएको छौँ। अब बिस्तारै अहिले डिस्चार्ज गर्नुभन्दा अगाडि हामीले यो 2-3 दिन पट्टी लगाएरै राख्छौँ। त्यसपछि उसलाई अहिले फेरि एक महिना पछाडि फेरि हामीले इभ्यालुएट गर्छौँ र यो क्रममा हामीले गर्ने क्रममा सायद हुनसक्छ अर्को एकपटक पनि लाग्न सक्ने स्थिति हुनसक्छ। तर खर्च कम भएको हुनाले अपरेसन बिना नै हामीले यो गरेको हुनाले गरिब मान्छेहरूलाई यो कुराले साह्रै नै राम्रो गर्छ।